धरानको स्मार्ट बस पार्क आइपुगेको छु र बनेको निकै लामो समय भइसकेको छ, तर सञ्चालनमा भने आएको छैन। मिनी मार्केट यहाँ चाहिँ यो माथिल्लो तेस्रो तलामा कस्तो राम्रो तयार गर्नुभएको छ।
हुन्छ कि अनि अलिक फटा मान्छेहरू पनि आउँछ कि भनेर अब यसो विचार गरेर चाहिँ अब भित्तीहरूलाई त हामी तल लगाउँछौँ, तर उहाँ घुम्नु आउने र उयो गर्दाखेरि उनीहरूले पनि अलिकति धेरै बेरसम्म बस्दै हामीलाई पनि अप्ठ्यारो हुन्छ।
हजुर।
रोकियो, किन सरेन भन्ने कुरा भन्दा पनि त्यो संरचनालाई चाहिँ हामीले बसपार्क सार्नको लागि त्यसभित्रका योजनाहरू, अवधारणाहरू त्यहाँ के के अवरोध छन् त, या लगेर मात्रै त्यहाँ थुपार्ने हो कि त्यसलाई सञ्चालन गर्नको विधि विधानहरू त्यो कसो छ के छ, सञ्चालन गर्नको लागि त सिस्टम चाहियो, त्यो सिस्टमभित्र बसेर जानु पर्यो। यस्तो तपाईँ ठिक छ, त्यो एकदमै अति महत्त्वपूर्ण काम भनेर चाहिँ नगरपालिकाले एउटा अवधारणा ल्याएको हो त्यो।
हजुर।
त्यहाँ ट्राफिक बस्नुपर्छ, सीसीटिभी प्रशस्तै मात्रामा त्यो निगरानी गर्ने होइन, तपाईँको सुरक्षाको लागि हुनैपर्छ। एक त मतलब नेपाल सरकारको एउटा सुरक्षाको निकाय प्रहरी होइन, गृह मन्त्रालय अन्तर्गत खट्ने प्रहरीले त्यहाँ बस्नै पर्छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ भने म निकै लामो समयपछि यो सुन्दर यो धरानको स्मार्ट बस पार्क आइपुगेको छु र बनेको निकै लामो समय भइसकेको छ, तर सञ्चालनमा भने आएको छैन र उद्घाटनको तयारी भन्ने बारे हामीले यो सामाजिक सञ्जाल हुँदै जानकारी पाएका थियौँ, तर नगरमा सोद्धा भने अहिलेसम्म त्यस्तो केही तयारीहरू नभएको जानकारी गराउनु भएको छ। सँगै अहिलेको पछिल्लो अपडेट यहाँ बाहिर एकदमै राम्रो छ र भित्रको अवस्था के छ भनेर म तपाईँहरूलाई लैजानेछु। अहिले म डाइरेक्ट अगाडिबाट नभएर यहाँ भित्र आएर तपाईँहरूलाई यहीँबाट जोडिरहेको छु। र यो एकदमै नमुना बस पार्क बन्दादेखि नै हामीले अपडेट गरिरहेका छौँ र अहिलेसम्म आइपुग्दा यति राम्रो भएको छ, सबैजनाले मन पराइदिनु भएको छ। तर सञ्चालनमा आउन चाहिँ किन ढिलाइ भइरहेको छ भन्ने बारे हामी यहाँ 8 नम्बर वडा अध्यक्षज्यूसँग पनि जानकारी लिनेछौँ। 8 नम्बर वडा अध्यक्षज्यू धनबहादुर राई हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। र यो निर्माण काम सम्पन्न भएर निर्माण टिमले धेरै अगाडि नै नगरलाई जिम्मेवारी दिएर अहिले नगरबाट नगर प्रहरीहरू खटिराख्नु भएको छ भने अहिले यो सञ्चालनमा चाहिँ किन ढिलाइ भइरहेको छ भन्ने बारे पनि म जोड्नेछु। सँगै यो नजिकै घर रहेको छ, यो घर पनि चाहिँ यो बस पार्ककै भएको पनि यो कुरा हामीले जानकारी पाएका छौँ। त्यो पनि अहिले हामी यहाँ के छ त्यो पनि जोड्नेछु। यो मुद्दामा चाहिँ यो बस पार्ककै एरिया परेकोले यो चाहिँ मुद्दा जितेको कुराहरू पनि थियो र अहिलेसम्म पनि त्यो घर चाहिँ हटेको छैन, तर उहाँलाई कहाँ हटाइन्छ या अब त्यो त्यही रहन्छ त्यो बारे पनि जानकारी गराउँदै अहिले यो भित्रको अवस्था के छ, यहाँ नगर प्रहरीहरू खटिनु भएको छ। अब भने चाहिँ म चाहिँ यहाँ नगर प्रहरी हुनुहुन्छ।
नमस्कार,
आराम कुशलै हुनुहुन्छ?
ठिकै छ भन्नु।
कतिजना हुनुहुन्छ अहिले चाहिँ यहाँ तपाईँहरू?
अहिले हामीलाई दुईजना यहाँ खटाइएको छ।
24 घन्टा।
हजुर, हामी सिफ्ट।
गेट त छैन होइन?
हजुर, गेट छैन, तर अब हामी यसो घुम्ने राउन्डिङ गरेर ड्युटी गरिरहेको छौँ डे नाइट।
गेट त छैन। के छ सञ्चालनको कुरा कहाँ पुग्यो?
अब सुन्नुमा हामीलाई त खासै धेरै जानकारी चाहिँ छैन। आज भर्खरै यहाँ सुदन राईज्यू आउनुभएको थियो, ठेकेदार भन्ने हुनुहुन्थ्यो। अनि उहाँले सबै निरीक्षण गरेर अनि यहाँनिर जुन पनि ठेकेदार लाग्ने यो सटरहरू छ नि, त्यो सम्बन्धी केही जानकारी आयो भने मलाई भन्नुहोस् है भनेर जानुभएको छ। अनि 1 गते भन्ने कुरो गर्नुभयो, हामीले त सोचेको थियौँ 15 गते, होइन यो वैशाख जेठ 1 गते नै होला,
जेठ 1 गते? 1 गते।
सुन्नमा आएको चाहिँ वैशाख 15।
त्यस्तो नै सुन्नुमा आएको वैशाख 15। अनि हामी पनि 15 गते उयो भएपछि हामी पनि आफ्नै ब्यारेकमा फर्किनु पऱ्यो भनेर सोचेको थियौँ।
हजुर।
तर अब खै अब अलिक दिन फेरि यहाँनिर ड्युटी नै गर्नुपर्छ होला सायद हामीले।
के छ?
सबै ठिकै छ भन्नु पऱ्यो होइन। अब अलिकति असुविधा भनेको चाहिँ अब हामीले यो मोटर चलाउनु जान्दैनौँ, अनि त्यही भएर यहाँको जति पनि माथिको ट्याङ्कीको पानीहरू भर्नु चाहिँ अलिक असुविधा भएर अस्ति उपमेयर साहबले यहाँनिर हामीलाई पानी हालिदिनु भयो नि, यो जुन यो पतञ्जलि उयसको योगा भएको बेलामा चाहिँ, कार्यक्रम भएको बेलामा चाहिँ हप्ता दिने कार्यक्रममा चाहिँ यहाँनिर पानी हालिदिनु भएको थियो।
बत्तीहरू छ मतलब? कार्यक्रम यहीँ भयो,
अहिले त्यहीँबाट युज गरिरहेको छौँ हामीले होइन। हामी उयोहरू चाहिँ
राति झिलिमिली हुन्छ अहिले? यो पोल लाइटहरू बल्छ सबै?
यस्तो छ, अब इन्जिनियर क्याम्पसिङबाट चाहिँ अलिकति स्टुडेन्टहरू चाहिँ अलिकति बेलुका यसो घुम्ने सुम्ने आउने हुन्छ कि, अनि अलिक फटा मान्छेहरू पनि आउँछ कि भनेर अब यसो विचार गरेर चाहिँ अब भित्तीहरूलाई त हामी तल लगाउँछौँ, तर उहाँ घुम्नु आउने र उयो गर्दाखेरि उनीहरूलाई पनि अलिकति धेरै बेरसम्म बस्दै हामीलाई पनि अप्ठ्यारो हुन्छ।
हजुर। हो।
अनि त्यही भएपछि 7 बजे नभए 6 बजे मात्रै बत्ती बाल्छौँ, अनि 8 बजे बत्ती मारिदिन्छौँ।
ए
फेरि 10 बजीतिर फेरि खोलेर हामीले आफूलाई पनि सेफ्टी हुनु पऱ्यो नि, राति के आउँछ भनेर। अनि 12-1 बजे 12-1 बजे उठ्दै हेर्दै सुत्छौँ दुईजना।
हात्ती आउँछ आउँदैन आजकल?
अस्ति एकचोटि देखिएको छ, अहिले त छैन।
छैन है,
अहिले तपाईँहरू यहाँ ड्युटी बस्न थाल्नुभएको कति भयो?
म चाहिँ भदौ 15बाट बसेको हो होइन।
एक वर्ष हुन लाग्यो अब।
त्योभन्दा अगाडि?
अनि मेरो सिफ्ट त्योभन्दा अगाडि धनबाद साहब पनि हुनुहुन्थ्यो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ यहाँनिर भक्त श्रेष्ठ भन्ने उहाँलाई दिनुभएको रहेछ। अनि बिचमा यहाँ बनिसकेपछि चाहिँ अनि त्यही उयो भएर अनि मलाई नै यहाँनिर राख्यो। अनि जति पनि मेरो सिपाहीहरू छ उनीहरूले चाहिँ अब सिफ्ट ड्युटी चेन्ज गरिरहेछ। यहाँ एउटा कमान्डर चाहिएको कारणले गर्दा मलाई कमान्डरको रूपमा यहाँनिर हेरचाहको लागि उनीहरूलाई चाहिँ अब मैले अराउनु पर्ने हुन्छ। जस्तै अहिले उनीहरू खाना खानु गएको छ भने अहिले 4 बजीतिर आउँछ, अनि म 6 बजी गएर फेरि आएर फेरि खाना खाएर फेरि 7 बजीतिर म झरिहाल्छु, अनि फेरि उसलाई खाना खानु पठाउँछु। त्यसरी सिफ्ट।
सरसफाइ निकै राम्रै भएर छ अहिले।
सरसफाइ यहाँ होइन, यो बाहिरतिर त हामी अब देख्ने बित्तिकै तपाईँले त्यो फाल्नुभएको छ, तपाईँ टिप्नुहोस् भन्छौँ होइन।
हजुर,
अब भित्रको चाहिँ त्यही हो, बिरालोहरूले अलिकति उयो गर्छ, बिरालो अलिकति त्यो
हैरानै बनाउँछ है।
फोहोर गरिदिने
उयोहरू फोहोर गरेको हुन्छ होइन। अनि त्यस कारणले सरसफाइ कर्मी चाहिँ अस्ति एकचोटि खरुन सरले भनेर एकचोटि सरसफाइ गर्नु सबै बडाल कुडाल गरेर पठायौँ,
हजुर
नगरबाटै?
त्यहाँ नगरबाटै नै गऱ्यौँ होइन। त्यहाँदेखि उपरान्त त अरू त हामी अहिले इन्ट्री दिँदैनौँ नि त भित्र, कसैलाई पनि त्यो छिरेर उयो गर्नु दिँदैनौँ होइन।
हजुर,
अनि फाल्टु मान्छेहरूलाई दिँदैनौँ। अब बाहिर पनि अब यसो रेखदेख गर्दा कसैले फालेको छ भने उहाँहरूलाई टिप्नु लगाइहाल्छौँ, तपाईँले यो फाल्नुभएको छ टिप्नुहोस् है भनेर।
अहिले निर्माणको काम त सबै नै सम्पूर्ण नै कम्प्लिट भइसक्यो होइन त?
निर्माण काम सबै कम्प्लिट त भयो, तर अब अस्ति सुन्नुमा आउँदाखेरि अब यो सिसी क्यामेराहरू अनि थप अलिकति अरू के के छ बिग्रेको भनेर चाहिँ फेरि गर्नुपर्ने भन्ने कुरो चाहिँ हाम्रो सिसी क्यामेराहरू 10-15वटा नै चलेको छैन कि।
जस्तो अहिले यो चलेको छैन सिसी क्यामेरा।
यो हजुर।
हामी त अब रेकर्ड गर्नु खोज्छौँ नि त, केही भयो भने। अब जस्तै यो बाहिरको चलेको छैन, भित्रको चाहिँ सबै छ प्रायः होइन, अब बाहिरको चाहिँ छैन।
हजुर,
अनि त्यही भएर हाम्रो यहाँ भक्त श्रेष्ठज्यूले भन्दै हुनुहुन्थ्यो अब यो कन्ट्र्याक्ट कहिले उयो सकिने अरे, अनि उहाँहरूले आएर फेरि एकचोटि चेक गरेर सबै बुझाउने नगरपालिकामा भन्ने सोच गर्नुभएको छ अरे।
हो।
अब त्यो विषयमा चाहिँ मलाई त्यति थाहा भएन।
सञ्चालनमा नआए नै यो तयार भएको सामानहरू चाहिँ बिग्रेको हो या त्यस्तै राखिदिनु भयो कसरी?
होइन होइन, एकचोटि आएर बिचमा आएर फेरि बनाइदिनु भयो। अब यो हावाहुरी आइरहेको छ, अब यसलाई त अब यो सिसी क्यामेराहरू त अब चेक गरिराख्नु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब बिचबिचमा चाहिँ चेक गर्नुपर्ने हो। अब यो 3-4 महिना भयो, अब हावाहुरीले, अस्तिको हावाहुरीले होइन उयो पनि हुन्छ होइन, त्यही भएर चाहिँ होला सायद नचलेको। यसलाई चेक गर्नु पऱ्यो
र अब त्यो चाहिँ अब सञ्चालनमा ल्याउँदा चाहिँ फेरि त्यसलाई चेन्ज गर्नु पर्यो है?
ल्याउँदा फेरि यसलाई चेक गर्नु पऱ्यो। त्यस्तो केही खासै त उयो होइन, त्यो चेक गर्नु पऱ्यो। जस्तै उयो क्यामेराहरू सबै यसो मुनि झरेको छ नि त, त्यसलाई हावाले उयो
हो, हावाले अब त्यो उसको काम भन्दा अलिक होइन अलिक अर्कै बनाएको छ।
त्यो भएपछि हजुर त्यस कारणले गर्दा चाहिँ हजुर त्यस्तो छ।
र अहिले कन्टिन्यू यहीँ हुनुहुन्छ, सँगै यहाँ अनुगमन त आइराख्नु भएको छ होला नगरबाट प्रायः।
आइराख्नु भएको छ हजुर।
अब हामी भिडियोमा देख्दाखेरि होइन कार्यवाहक मेयरज्यू आफै नै आएर यहाँ खटिराख्नु भएको देखिन्छ।
हजुर आफै आउनुभएको छ हजुर, सबै सबै गरेर हजुर।
हस्, जानकारीको लागि धन्यवाद हजुरलाई। भर्खरै यहाँ नगर प्रहरी भीषण राईसँगको कुराकानी जोडे र अहिलेको यो पछिल्लो अपडेट सँगै यहाँको थप जानकारी अझै। अहिले चाहिँ हामी भित्रको अवस्था
अहिलेखेरि चाहिँ म
यसरी माथि ल अझै गरौँ। यो यसरी यस्तो राम्रो तयार गर्नुभएको छ। यस्तो छ, यति व्यवस्थित भित्रको अवस्था पनि जोडे चिटिक्कको। यो केहीको बिल काउन्टर हुनेछ। सटरहरू यसरी तयार भइसकेका छन्। यो चाहिँ मिनी मार्केट यहाँ चाहिँ यो माथिल्लो तेस्रो तलामा र अहिले यो चाहिँ अब टेन्डर पनि लागिसकेको कुरा आइसकेको छ। सँगै अब सञ्चालन सँगै यहाँ कसरी सञ्चालन हुन्छ भन्ने कुरा हो।
नमस्कार।
नमस्ते,
साह्रै सुन्दर स्मार्ट बस पार्क तपाईँको वडामा तयार भएको छ। अब सञ्चालन केले रोक्यो अध्यक्षज्यू?
धन्यवाद। यहाँ अति महत्त्वपूर्ण साथ आज मिडियाको तपाईँहरू आउनु भएको छ। यो धरान 8 स्थिति 3 कुने सुन्दर बस्ती जग्गा एकीकरण भन्ने यो आयोजनाको चाहिँ बस पार्कमा बन्ने जुन चाहिँ बस पार्क छ त्यो कसैले पनि रोकेका छैन, कहीँ केही पनि भएको छैन। अहिले प्रक्रिया ढङ्गले पुरा भयो,
हजुर, निर्माण सम्पन्न भयो।
सम्पन्न भयो। सम्पन्न भएर टेन्डर प्रक्रियामा गएर तपाईँको टेन्डरको प्रक्रिया पनि परिसक्यो। र यसलाई सञ्चालन गर्नको लागि चाहिँ विधि विधानहरू, त्यसको कार्यदिशाहरू, तपाईँको त्यो जुन चाहिँ अब त्यहाँ भएका अवधारणाहरू होइन, अब तपाईँको त्यो जुन सबै कुराहरूको संरचनादेखि लिएर सबै कुराहरूमा छुवाएर कसरी जाने, सबै यातायात व्यवसायीसँग बस्नु पर्यो, सबै मजदुरहरूसँग बस्नु पर्यो, अनि त्यहाँको सरकारवालासँग बस्नु पर्यो, हजुरहरू जस्ता मिडियाहरूसँग सबैसँग बसेर संरक्षण गरेर अब यो बस पार्क सुन्दर बस्ती योजना भएको बस पार्क चाहिँ धरानको एउटा नमुना स्मार्ट बस पार्कलाई चाहिँ कसरी सञ्चालन गर्ने भनेर चाहिँ त्यसरी नै तपाईँको कार्यविधि बनाएर चाहिँ जानुपर्ने भन्ने चाहिँ सूचना आएको थियो हिजो अस्ति। त्यो सूचनालाई हामीले टेकेर कार्यपालिकाको बैठकले निर्णय गरेर त्यो कार्य जुन चाहिँ कार्यपालिकाले निर्णय गरेको अनुसार चाहिँ त्यो कार्यविधि चाहिँ हामीले त्यसलाई सबै कुरो कोरेर हिजो फर्स्ट बैठक चाहिँ हामीले बसेर एउटा समिति, मूल समिति भनेर एउटा यो बनायो होइन। त्यसमा चाहिँ हामीले हिजो सबै कुराहरू बसेर निष्कर्ष निकाल्दाखेरि उद्योग वाणिज्य सङ्घको पनि आउनुभएको थियो, पुलिस के अरे मतलब सरकारी कर्मचारीहरूको तर्फबाट होइन, प्रशासनबाट सबैतिरबाट र यातायातहरू सबैबाट आएर हिजो चाहिँ छलफल एउटा बन्यो। बनेपछि अब 4-5वटा बुँदा छ, यो बुँदापछि आफ्नो आफ्नो समिति बन्यो। त्यो समितिले चाहिँ हामीले एक हप्ताभित्र चाहिँ हामीले चाहिँ सबै कुराहरूको संरक्षण गरेर त्यसलाई निष्कर्ष निकालेर त्यहाँबाट अगाडि बढेर छलफल गरेर तुरुन्तै सार्ने भन्ने या के गर्ने भन्ने कुराहरू चाहिँ त्यो समितिले त्यो दिन चाहिँ हामीलाई तोक्छ भन्ने कुरा भएको छ। अब यहाँले भन्नुभएको जस्तो किन रोकियो किन सरेन भन्ने कुरा भन्दा पनि त्यो संरचनालाई चाहिँ हामीले बस पार्क सार्नको लागि त्यसभित्रका योजनाहरू, अवधारणाहरू त्यहाँ के के अवरोध छन् त, या लगेर मात्रै त्यहाँ थुपार्ने हो कि त्यसलाई सञ्चालन गर्नको विधि विधानहरू त्यो कसो छ के छ, सञ्चालन गर्नको लागि त सिस्टम चाहियो, त्यो सिस्टमभित्र बसेर जानु पर्यो होइन। त्यो सबै छ नि त। अब व्यवसायले त्यत्रो चाहिँ नि आफ्नो लगानी गरेर लगन लाउनु भएको छ, हामीले त्यो सञ्चालन गर्ने भन्ने एउटा बस पार्कलाई जाने दायित्व मात्रै त्यो चाहिँ नि होइन, आफ्नो गन्तव्यतिर जाने मात्रै बनाएर भएन, सिस्टम त बनाइदिनु पऱ्यो नि त। अब साना चाहिँ तिन पाङ्ग्रे छन् होइन, तपाईँको त्यहाँ अब चारवटा पाङ्ग्रे छन्, ठुल्ठुला हेभीहरू छन्, सबै कुराहरू छन्। अब एक तालमा झनै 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 35-30वटा त झनै एकछिनमा झनै जाने जस्तो पनि स्थिति बसहरू हुन्छन्, कहिलेकाहीँ कहिले घट्छ कहिले बढ्छ। अब पूर्व छन्, पश्चिम छन्, उत्तर छन्, दक्षिण छन् होइन। अब साना मझौलाका गाडीहरू छन्, ती सबै कुराहरू सबैले व्यवसाय गर्नु, तिनीहरूलाई चाहिँ एउटा सिस्टममा ल्याएर सिस्टममा बसेर जाने भन्ने एउटा समितिले त्यसलाई एउटा समिति बनाएको छ, मूल समिति एउटा बनाएको छ। त्यसको चाहिँ बुँदा बुँदामा चाहिँ उहाँहरूले एउटा एउटा मतलब समितिको संयोजक बनाएर त्यसले चाहिँ 7 दिनभित्र मैले अघि भनिहालेँ ल्याएर पेस्ने त्यो कुराहरू चाहिँ सबै कुराहरू पेस्ने भनेको छ। त्यो कुराले चाहिँ हामी त्यहाँबाट चाहिँ अगाडि बढेर चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यो वैशाखै नभए पनि वैशाखभित्रैमै हामी सार्छौँ सार्न चाहिँ, इनकेस भएन भने जेठभित्र चाहिँ सम्म चाहिँ हामी सबै कुराहरू पुर्छौँ भन्ने चाहिँ सबैको मनमा भइरहेछ। तर अलिकति काहीँ काहीँ अब मजदुरहरूले काहीँले हामीलाई अप्ठ्यारो हुन्छ कि होइन, काहीँ काहीँ हामी सबै व्यवसाय चाहिँ सबै कुराहरूको चाहिँ एकद्वार एक प्रणाली हुनुपर्छ भन्ने पनि सिस्टम आउनु भएको छ उहाँहरू। त्यो अति राम्रो कुरा हो। त्यो आउनु चाहिँ त्यो भइदियो भने व्यवसायलाई पनि राम्रो, त्यहाँ लगानी गर्ने जुन चाहिँ अब त्यो चाहिँ अब एउटा लगानी गरेर ठेका पर्ने पारेर चाहिँ धरान उपमहानगरपालिकाको दायित्वभित्र रहने सम्पत्तिलाई चाहिँ जुन चाहिँ दायित्व बुझाउने ठेकेदारले चाहिँ उसलाई पनि त संरक्षण सबै कुरो चाहियो नि त। ऊ पनि एउटा व्यावसायिक रूपमा त्यहाँ त लगानी गरेको छ, ऊ पनि डुब्नु भएन। अनि त्यो सिस्टमलाई बसाल्नको लागि चाहिँ हामीले अति महत्त्वपूर्णको साथ हिजोको बैठकले निर्णय गरेका छौँ।
हजुर।
र हामी यत्रो ठुलो चाहिँ संरचना 2000, म त तपाईँको 2074-73 सालदेखि त्यहाँ लागेर खटेर हिँडेको छु त्यो बस पार्कमा चाहिँ। म त्यहाँ पहल समितिको आफै संयोजक भएँ। फित्ता तान्नेदेखि लिएर त्यहाँ जग्गा कसो कति छ भने त्यो इतिहास मलाई छ, मसँग सबै फाइलमा रेकर्ड छ। र त्यहाँदेखि भएर यत्रो कोसिस गरेर यत्रो मेहनत गरेर धरानको एउटा भानुचोकको कत्रो क्राउडहरू त्यहाँ एक्सिडेन्ट भएर मान्छे पनि मरेका छन्। हेर्नुहोस् हाम्रो अगाडि त म आफै स्वयं मजदुरमा काम गर्ने मान्छे हो त्यहाँ, होइन। मलाई इतिहास त थाहा छ धरानको। 2028 सालदेखि मैले धरानमा बसेको होइन। तपाईँको 33, 32, 34 सालदेखि मैले यातायात क्षेत्रमा काम गरेर लामो समय 18-19 वर्षसम्म त मैले बिताएँ। त्यो सबै इतिहास मलाई थाहा छ धरानको। त्यहाँको प्रभुत्व यातायात व्यवसायीहरू को को थिए, त्यतिखेर कस्तो किसिमको वातावरण थियो, कम्पनी थिए 8-9वटा, जल्दा बल्दा 30-40वटा गाडी थियो एउटा कम्पनीमा, होइन। त्यस्तो समयदेखि क्राउड भएर आएको अहिले चाहिँ व्यवस्थित ढङ्गले 21औँ शताब्दीमा कहाँ पुग्यो नि त देश, होइन, कहाँ हुन्छ स्थिति, यहाँ इतिहास त्यसले बोल्छ नि त। त्यसकारण त्यसलाई सार्नु अति जरुरी भएको हुनाले माथिबाट अब त्यो माथि पनि केही चाहिँ अब नगरपालिकाले खाली जग्गामा के उसको सोच होला, होइन, त्यो सोचले पनि अब केही त्यहाँभित्र अवधारणा आउला, त्यहाँ पनि एउटा योजना त गर्नै पर्छ, त्यो खाली राख्नु हुँदैन होला, नगरपालिकाले आय स्रोत त निकाल्नु पर्यो होला। र तल चाहिँ हामीले त्यसरी लाने भन्ने चाहिँ सबैको मन छ।
अब यो ठेक्का लागिसक्यो नि त, कतिमा लाग्यो?
ठेका लागिसक्यो 1 करोड 8 लाख 7 त्यतिमा होला हौ हजुर, वार्षिक हजुर।
वार्षिक। भनेपछि त्यो बस पार्क सञ्चालन चाहिँ यो वैशाख मसान्तसम्म यदि भएन भने अन्ततगत जेठ महिनामा एनिहो सञ्चालनमा आउने गरी यो उपसमितिहरू बन्यो होइन, यो उपसमितिहरू बन्यो।
जेठसम्म एकदम एनी आउँछ, अहिले एनी आउँछ। हजुर हजुर
अब त्यहाँनिर चाहिँ जुन सटरहरू त्यहाँभित्रका स्पेसहरूमा भाडा लाग्ने कुराहरू रहेछ होइन, त्यहाँभित्र चाहिँ कर्मचारीहरू पनि राख्ने, नगरको प्रहरी बस्छ, ट्राफिक बस्छ लगायतको के के कुराहरू पनि रहेछ।
हजुर हजुर।
कस्तो खालको बस पार्कको सेवा हुन्छ त्यहाँ चाहिँ?
यस्तो तपाईँ ठिक छ, त्यो एकदमै अति महत्त्वपूर्ण काम भनेर चाहिँ नगरपालिकाले एउटा अवधारणा ल्याएको हो त्यो।
हजुर।
त्यहाँ ट्राफिक बस्नुपर्छ, सिसिटिभी प्रशस्तै मात्रामा त्यो निगरानी गर्ने होइन, तपाईँको सुरक्षाको लागि हुनैपर्छ। एक त मतलब नेपाल सरकारको एउटा सुरक्षाको निकाय प्रहरी होइन, गृह मन्त्रालय अन्तर्गत खट्ने प्रहरीले त्यहाँ बस्नै पर्छ उहाँ, किनभने अब त्यत्रो ठुलो बस पार्क जस्तोमा एउटै उसमा खाँदिएको छ नि त।
हो।
त्यसमा एउटा चाहिँ अलिकति भूगोलको हिसाबले हेर्दा पनि अलिकति धरान आठको अलिकति सहर बजारदेखि अलिक टाढै छ त, त्यस्तो ठाउँमा पनि सुरक्षा त दिनै पर्छ होइन। अनि त्यस कारणले त्यो पनि भएको छ। अनि त्यहाँभित्र नगर प्रहरी पनि बस्नु भएको छ,
हजुर।
नगर प्रहरी पनि भएको छ होइन।
हजुर, हजुर।
अनि तपाईँको सबै कुराहरूको योजनाहरू पनि सबै थियो त्यहाँनिर चाहिँ सबै योजनाहरू भएको छ। अनि सूचनाको हकदेखि लिएर सबै थोक तपाईँको त्यहाँनिर चाहिँ अब योजनाहरू चाहिँ आफ्नो आफ्नो सेक्टरले आफ्नो आफ्नो चलाउने, आफ्नो आफ्नो गन्तव्यतिर जाने जुन चाहिँ सबै कुराहरूको प्रबन्ध चाहिँ नगरपालिकाले र यातायात व्यवसायहरूसँग हेरेर त्यसलाई समीक्षा गरेर त्यो मिलाएको छ।
Thank you भन।
त्यो चाहिँ एकदमै एकदमै राम्रो गरी चाहिँ हजुरले भने जस्तो 17वटा त लजको माथिबाट मात्रै छ, हजुरले हेर्नुभयो लजहरू।
लजहरू। हजुर।
अनि ब्याङ्क पनि त्यहीँ हुन्छ, तपाईँको काउन्टर पनि त्यहीँ हुन्छ। अब टोइलेट बाथरुम त अपाङ्ग मैत्रीपूर्ण सबै कुराहरू हेरिहाल्नुमा सबै छ, त्यो एकदमै छ।
सबै छ।
अब तपाईँको धुम्रपान गर्ने पनि एउटा भिन्दै कक्षा छ होइन, त्यो अब त्यहाँदेखि कहीँ असर नपरोस् भनेर सरसफाइ पनि त्यत्तिकै छ, वरिपरि गार्डनहरूको हेरालुहरू सबै राख्ने पनि त्यत्तिकै छ त्यहाँनिर।
ओहो।
सबभन्दा ठुलो कुरो अनि त्यहाँनिर मैले केही पनि भनेको छु भने मैले त्यहाँ स्थानीयलाई चाहिँ अलिकति प्राथमिकता दियो भने उहाँहरूको पनि एउटा जमघट भएर यो हाम्रो ठाउँ है भन्ने हुन्छ, अब अपनत्व होइन।
अपनत्व। हजुर।
त्यसरी मैले पनि राखेको छु प्रस्तावहरू, यहाँ अलिकति छुवाएको पनि छ होइन।
हजुर।
अब त्यसरी चाहिँ हामी जाँदैछौँ त्यहाँ चाहिँ।
त्यो बस पार्कभित्रै अलिकति के के नमिलेको जस्तो त्यो तल्लोपट्टि दक्षिणतिरको एउटा घर बिचैमा परेको छ। यो चाहिँ के भयो? यो अदालतबाट निर्णय भएर आयो भन्ने कुरा पनि सुन्नमा आएको थियो। त्यो अहिले केले अड्किरहेछ अथवा के भइरहेछ?
त्यो एउटा मणि राई भन्ने भाइ हुनुहुन्छ, त्यहाँ लालदोज भन्ने दाइ हुनुहुन्थ्यो, उहाँ त खसेर जानुभयो। त्यो बस पार्क नाप्दाखेरि उहाँ नै हो त्यो बस पार्क ल्याउनुपर्छ त्यहाँनिर भन्ने व्यक्ति थियो। तर पछि जग्गाको विषयमा अतिक्रमण गर्ने विषयमा अब त्यो जग्गालाई अब मोज गरेर चाहिँ बस पार्क दिनुपर्छ भन्ने विषयमा कता कता नाप्दै जाँदाखेरि अब त्यस्तै पछि अलिकति मन बिग्रियो के भयो र उहाँहरूले चाहिँ लालदोचे खसेर गइहाल्नुभयो उहाँको बाजे। अनि नातिलाई चाहिँ त्यो एउटा दायित्व दिएर चाहिँ नातिले चाहिँ के छ भने अब मेरो जग्गा चाहिँ बढी यता चाहिँ बसपार्कभित्र गयो, म चाहिँ अलिकति छिरेँ, म कमजोरी भएँ भनेर चाहिँ उहाँहरूले अलिकति भनौँ न बस सचेतना सिर्जना र नगरपालिकालाई एउटा भनौँ न मुद्दा जस्तो हाल्नुभयो। मैले चाहिँ यसरी पाउनुपर्छ, म यसरी चाहिँ मेरो चाहिँ घर पनि हुने भएन भन्ने कुरा हुँदाखेरि अब उहाँले दिइ त सक्नु भएको रहेछ सबै कुरोहरू। पहिला नगरपालिकाले कार्यविधि तयार पारेर कानुन सम्मत सबैमा तपाईँको लिएर सबैको सबै चाहिँ दायित्व चाहिँ उहाँले पुरा गरेर नगरपालिकाले लिइसकेको रहेछ। पछि कानुन सम्मत जाँदाखेरि त अनि पछि त उहाँले मुद्दा हाले पनि त्यो चाहिँ मुद्दा चाहिँ अहिले सुनाइ भएको छैन। सायद मेरो विचारमा जहाँसम्म लाग्छ मैले चाहिँ सुनेअनुसार यसो मैले, तर मेरोमा यहाँ चाहिँ आइसकेको छैन। उहाँले चाहिँ हारेर सर्वोच्चतिर कतातिर जानुभयो अरे भनेको पनि सुनिन्छ। अब के हुन्छ त्यो कानुनको हातमा छ। उहाँले त्यो अब त्यो अब के छ त्यो चाहिँ मैले त्यति चाहिँ फैसला भइसक्यो चाहिँ अब यहाँ आएको चाहिँ मेरो पनि आउनुपर्ने कागज यसरी चाहिँ हार्यो है फलाना भने चाहिँ त्यो होइन, सुनेको मात्रै छु।
भनेपछि विचाराधीन नै रहेछ मुद्दा, जानकारी त आउनु पर्ने हो।
आउँछ, आउँदा नआउने त होइन, तर सायद पठायो अब मेल पनि मैले पनि हेर्नु बाँकी छ, हेर्छु होला आज भोलि नै आउँछ भनेको सुनेको थिएँ, पहिला आउँछ कि त्यो हेर्ने विचार छ त्यसलाई चाहिँ होइन, पहिला पनि आएको छ कि त्यो हेर्ने विचार छ अब। तर मलाई जहाँसम्म लाग्छ म चाहिँ हारिसकेको छ भन्ने कुरा चाहिँ मैले सुनेको छु सायद होला।
अब अध्यक्षज्यू, तपाईँको वडामा अत्यन्त महत्त्वाकांक्षी योजना एउटा चाहिँ एउटा पर्यटनको कुरा गर्दा त्यति राम्रो, यातायातको व्यवस्थापनको कुरा गर्दा झन् राम्रो होइन। त्यो एउटा अत्यन्त महत्त्वाकांक्षी योजना चाहिँ स्मार्ट बस पार्कको अवधारणा सहितको संरचना बनेको छ। अब यो सञ्चालनको तयारीमा रहेको छ र यो बेला तपाईँको कार्यकक्षमा आएर हामीले यसरी कुराकानी गऱ्यौँ। सम्पूर्ण यो स्मार्ट बस पार्कबारे जान्न चाहने, बुझ्न चाहने र धरानको शुभचिन्तकहरूलाई तपाईँ के भन्नुहुन्छ अन्तिममा?
म त यहाँहरूलाई के भन्छु भने सम्पूर्ण धरानवासी अथवा पूर्वाञ्चलैवासीलाई धरान चाहिँ एउटा नमुना स्मार्ट बस पार्क बन्दैछ भनेर सन्देश गएको छ सबैतिर र सबैको सहयोगले विदेशमा रहनुहुने, धरानमा जो बसोबास गर्ने हुनुहुन्छ या अन्तै बसोबास गर्ने हुन्छ, धरानको एउटा चाहिँ स्वच्छ वातावरण चाहिँ माथि बजारको क्राइटेरियालाई चाहिँ तल चाहिँ एउटा वातावरणमा लगेर चाहिँ सारिदिएर चाहिँ सञ्चालन गर्नको लागि भनेर चाहिँ सबैलाई पहल र सबैलाई आग्रह गरिदिनु भन्ने चाहिँ मेरो एउटा हृदयदेखि नै म धरान उपमहानगरपालिका वडा नम्बरको वासीको तर्फबाट या म एउटा जिम्मेवार स्थानीय सरकारको एउटा वडा अध्यक्षको हैसियतले सबैलाई म अपिल गर्न चाहिँ म चाहन्छु। सुरुवात हुँदैछ अब तपाईँको हुन्छ। अब।
मैले भर्खरै वडा अध्यक्षज्यूसँगको कुराकानी जोडेँ र किन ढिलो सँगै कहिलेबाट सञ्चालन हुन्छ भन्ने बारे उहाँले जानकारी दिइसक्नु भएको छ र यो एकदमै व्यवस्थित यो बजारसहित स्वास्थ्य सेवासहित को यो बस पार्क धरानमा पहिलो पटक यो सञ्चालनमा आउने तयारी अन्तिम चरणमा पुगिसकेको छ र अब समग्र जानकारी आइसकेको छ। आजलाई चाहिँ यति नै जानकारी दिँदै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।